आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
राज्यका विद्यार्थी र शिक्षा विषयसित सम्बन्धित तमाम मुद्दालाई सम्बोधन गर्ने तथा विश्वस्तरीय शिक्षा व्यवस्थाको जग बसाल्न सहकार्य गर्ने भन्दै सिक्किम विद्यार्थी मोर्चा अस्तित्वमा आएको छ। सिक्किम विद्यार्थी मोर्चा राज्यका उच्च शिक्षा आर्जन गर्दै गरेका विद्यार्थीहरूको समूह हो, जसको आज राजधानीको एउटा होटलमा आधिकारिक रूपमा घोषणा गरियो। मोर्चाको कार्यकारी समितिमा महासचिव पासाङ तामाङ, सचिवद्वय अनिरस लुइटेल र विशाल सुब्बा अनि प्रवक्ता प्रवीण तामाङ रहेका छन्। उल्लेखनीय छ, राज्यमा अहिले सिक्किम राज्य विश्वविद्यालयलाई लिएर विद्यार्थीहरूले अनलाइन आन्दोलनलाई चलाइरहेका छन्। सिक्किम राज्य विश्वविद्यालयलाई एउटा सम्पूर्ण विश्वविद्यालयको स्वरूप दिनुपर्ने उनीहरूको माग रहेको छ, जसलाई हाल चौतर्फी समर्थन प्राप्त भइरहेको छ। यस्तो अवस्थामा सिक्किम विद्यार्थी मोर्चाको गठनले केही प्रश्न उठ्नु स्वाभाविक हो। पत्रकारहरूले यसबारेमा प्रश्न गर्दा कुनै पनि मुद्दाको चर्चा र बातचितले समाधान गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको सिक्किम विद्यार्थी मोर्चाले सिक्किम राज्य विश्वविद्यालयको मागलाई समर्थन जनाउने तर अहिले नै सम्पूर्ण विश्वविद्यालयको स्वरूप दिनपर्ने माग भने समय तथा परिस्थिति अनुकूल नरहेको प्रवक्ता प्रवीण तामाङको भनाइरहेको छ।
यसको मुख्य उद्देश्य भनेको शिक्षा जुन चाहिँ सिक्किममा जति पनि एजुकेसनको पोलिसिसहरू हुनुपर्छ त्यो चाहिँ सबै स्टुडेन्टबाट हुनुपर्छ र जति पनि स्टुडेन्टहरू छ, स्टुडेन्टको जति पनि एक्जिस्टिङ सङ्घ संस्थाहरू छ, जति पनि कलेजेसहरू छ, त्योदेखि लिएर स्टुडेन्टबाट सञ्चालित जति पनि काउन्सिलहरू छ, एसोसिएसनहरू छ, त्यो चाहिँ केवल एउटा के अरे संस्था मात्रै नबसोस्, त्यो चाहिँ उहाँहरू चाहिँ त्योभन्दा माथिबाट आएर एजुकेसन पोलिसी जति पनि सिक्किममा हुन्छ त्यसमा उनीहरूको रिफ्लेक्सन हुने खालको, उहाँहरूको त्यसमा उहाँहरूको योगदान हुने खालको एउटा ग्रेटर रोल कसरी प्ले गर्नुपर्ने, त्यसको निम्ति चाहिँ सिक्किम विद्यार्थी मोर्चाले चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नेछ। र अर्को चाहिँ के छ भने डेमोक्रेसीमा सबभन्दा ठुलो कुरो डेलिबरेसन हो। डिसेन्ट हुन्छ, एभ्री पर्सनको डिसेन्ट हुन्छ, त्यसमा सबै पर्सन एग्री हुनु पर्छ भन्ने छैन, तर एग्री कहाँ भएन त्यसमा हामी पहिला चाहन्छौँ विशेष गरेर एजुकेसनमा चाहिँ प्रपर डेलिबरेसन होस् र जति पनि सिक्किममा एजुकेसनल इन्स्टिट्युसन अब यहाँ अब उपरान्त सुरु हुन्छ त्यसमा चाहिँ प्रपर एसेसमेन्ट स्टडीको बादमा मात्रै हुनुपर्छ र त्यसको लागि चाहिँ हामी एउटा प्लेटफर्म क्रिएट गर्नेछौँ। र अर्को चाहिँ के छ भने सिक्किममा जति पनि रिसर्च स्कलरहरू छ, विश्वको विख्यात युनिभर्सिटिजहरूबाट पढेर आउने के महानुभावहरू सिक्किमिजहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सिक्किममा चाहिँ कस्तो प्रकारको योगदान हुनसक्छ र त्यसको लागि एउटा प्लेटफर्म चाहिएको छ र त्यो प्लेटफर्म प्रोभाइड गर्ने काम सिक्किम विद्यार्थी मोर्चाले गर्नेछ। हामी पहिलो के गर्नेछ भने प्रत्येक कलेज र स्कुलसम्म हामी जानेछौँ र जति पनि एक्जिस्टिङ युनिभर्सिटीको एसोसिएसन्स, युनियन, काउन्सिल्सहरू छ उहाँहरूसँग हामी सिक्किम विद्यार्थी मोर्चा जो अब रेजिस्टर्ड हुनेछ उहाँहरूसँग गएर हामी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गर्नेछौँ र कस्तो प्रकारले हुन्छ, हामी यो होइन कि हामीले सबै हामीले गर्छ भन्ने होइन, उहाँहरूकोबाट पनि ओपिनियन्सहरू लिएर यो हाम्रो जति पनि लक्ष्य छ त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउने हाम्रो उयो छ। र अर्को चाहिँ के पनि छ भने हामी डिपार्टमेन्टमा पनि जाने, सरकारमा पनि जाने। मलाई जहाँसम्म लाग्छ यो खालको पहल जुन यो अब सिक्किम विद्यार्थी मोर्चा जुन छ यो हामी यसलाई हामी थिङ्क ट्याङ्कको रूपमा राख्छौँ, एजुकेसनमा यसले एउटा थिङ्क ट्याङ्कको काम गर्नेछ र जति पनि तमाम सिक्किममा हामीदेखि माथि, हामीभन्दा सिनियर, हामीभन्दा एक्सपिरियन्स मान्छे महानुभावहरू हुन्छ, उहाँलाई पनि हामी अनुरोध गर्छौँ, उहाँ तपाईँहरू आउनुहोस्, हामीलाई गाइड गर्नुहोस् र जुन रिसेप्टिभनेस सरकारले देखाएको छ इन the last 1 year, त्यसको हामीले भरपुर त्यसमा हामीले कस्तो प्रकारले चाहिँ एउटा स्टुडेन्ट सेन्ट्रिक सिक्किम विद्यार्थी मोर्चाले चाहिँ सिक्किमको स्टुडेन्टको लागि काम गर्न सक्छ र काम गर्न पर्नेछ।
दार्जिलिङको रिम्बिकबाट कोरोना पोजिटिभ एकजना व्यक्ति उपचारको निम्ति लगिरहेको समय गत 2 अगस्टको दिन भागेको दार्जिलिङ पुलिसले जनाएका थिए। लगभग 55 वर्षीय मानिस कोरोना पोजिटिभ भएर उपचारको निम्ति सिलगढी कोभिड अस्पताल लगिरहेको समय जोरबङ्गलोको 3 माइल स्थित जङ्गलबाट भागेका थिए। उक्त कोरोना पोजिटिभ व्यक्ति उपचारको निम्ति सिलगढी लगिरहेको समय एम्बुलेन्सबाट शौचालय जाने भनेर निस्केपछि भागेको बताउँदै ती व्यक्ति आफ्नै स्वास्नीको हत्याको आरोपमा आजीवन कारावास भोगिरहेका अनि 1 महिनाको निम्ति प्यारोलमा घर आएका बताइएको थियो।
ती व्यक्तिलाई पुलिसले धेरै दिन खोजी गरिरहेका थिए भने उक्त व्यक्ति रुङदुङ रागेरुङ जंगलमा देखा परेको बताइएको छ भने आज पनि पुलिस प्रशासन अनि अन्य मानिसहरू रुङदुङ रागेरुङ जंगलमा तिनको खोजी कार्यमा जुटेका छन्। सुके सिमाना ग्राम पञ्चायत क्षेत्रमा विभिन्न पार्टीबाट 150 समर्थक हिल टिएमसीमा सामेल भएका छन्। तृणमूल कंग्रेसलाई समर्थन जनाउनेहरूमा सुकेपोखरी बजारका एक अनुभवी व्यक्तित्व किशोर राई, मदन तामाङ, नवजागरण समाज, सिलगढी सिन्डिकेटका कार्यकर्ता तथा विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा समर्थकहरू रहेका छन्। आज समर्थन जनाउने समर्थकहरूलाई लिएर तृणमूल कंग्रेस सुके खण्ड समितिले युवक संघ सार्वजनिक भवनमा खण्ड अध्यक्ष एसके राईको अध्यक्षतामा सभा आयोजना गरेर पार्टीमा सामेल गरायो। मूल सचिव पासाङ शेर्पाले सञ्चालन गरेको समर्थन सभामा तृणमूल कंग्रेस दार्जिलिङ महकुमा समिति संयोजक एनबी खवास उपस्थित रहेर पार्टीको उद्देश्य र जनताको प्रमुख चाहनाबारे अवगत गराए। यसै प्रसङ्गमा दलको सिद्धान्तबारे प्रकाश पार्दै खवासले व्यावहारिक राजनीति गरेर पहाडलाई बलियो बनाउने पार्टीको प्रमुख उद्देश्य रहेको बताए। आजको जरुरी सभा अवधि समर्थन जनाउने ती समर्थकहरूमा सुके, बालासन र मानेभन्ज्याङ अनि सिमाना बजार संलग्न क्षेत्रका समर्थकहरू प्रमुख रहेका थिए भने उनीहरूलाई संयोजक खवास र खण्ड अध्यक्ष राईले दलीय झण्डा प्रदान गरेर पार्टीमा सामेल गराए। यसै अवधि दलको सुके मानेभन्ज्याङ समष्टि समिति विस्तारको क्रममा एडेन शेर्पालाई अध्यक्ष, उर्गेन शेर्पालाई मूल सचिव अनि पञ्चायत प्रतिनिधिको रूपमा मदन तामाङ, अतेन्द्र सुब्बा अनि रमेश राईलाई चयन गरिएको संयोजक खवासले घोषणा गरेका छन्।
र आज विशेष त आज हाम्रो कार्यक्रम चाहिँ दार्जिलिङ यो सुकिया पोखरीको 150 भन्दा बेसी घरहरू आज उहाँहरू तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो। त्यसमा प्रमुख रूपमा छ हाम्रो यहाँको धेरै सिनियर दिग्गज दाजु किशोर राई अनि साथै हाम्रो भाइ मदन तामाङ अनि उहाँहरू सँगसँगै हाम्रो समाजको नाम के हो भाइ? समाजको नाम यहाँ विशेष हाम्रो उहाँहरू सँगसँगै हाम्रो यहाँ सिन्डिकेट जुन चाहिँ छ नवजागरण समाजका धेरै सदस्यहरू पनि उहाँहरू हामीसँग आज सामेल हुनुभयो। साथसाथै सिलगढी सिन्डिकेट छ, सिलगढी सिन्डिकेटको प्रायः सबै चालक भाइहरू हामीसँग सामेल हुनुभयो। त्यसरी नै सिमानाबाट पनि भाइहरू आउनुभयो अनि बालासनबाट पनि भाइहरू आउनुभयो र प्रायः हामी 150 भन्दा अधिक परिवारले आज तृणमूल कङ्ग्रेसको झन्डा ग्रहण गरे। अनि उहाँहरूको सबैको एउटै भनाइ के छ भन्दाखेरि हामीलाई अब ठुलो कुरो होइन, हामीलाई हाम्रो दैनिक समस्या छ। त्यो दैनिक समस्या छ केवल तृणमूल कङ्ग्रेसको जुन प्रकारको सिद्धान्त छ, व्यावहारिक राजनीति गरेर पहाडलाई बलियो बनाउनु, जुन चाहिँ हाम्रो यो आह्वान छ, व्यावहारिक राजनीति नै पहाडको समस्या हो भन्ने जुन चाहिँ एउटा आह्वान छ, त्यो आह्वानलाई उहाँहरूले अँगालेर चाहिँ आज 150 भन्दा अधिक घरहरू तृणमूल कङ्ग्रेसमा आज विशेष रूपमा सामेल भए। अनि आजको यस सभामा नै हामीले यस क्षेत्रमा पार्टी विस्तारको निम्ति जुन सुके माने भन्ज्याङ समष्टि छ, जिटिएको समष्टि छ, समष्टिको भार हामीले एडेन शेर्पालाई प्रेसिडेन्ट अनि हाम्रो उर्गेन शेर्पालाई सचिवको भार आज हामी सुम्पेको छौँ भने यस जुन सुके सिमाना ग्राम पञ्चायत छ, ग्राम पञ्चायतको सम्पूर्ण सङ्गठनको भार यहाँको समस्या लिएर तृणमूल कङ्ग्रेसको पक्षमा सम्बन्धित निकायसँग कुरा पुर्याउनुको निम्ति, सङ्गठन विस्तारको निम्ति हामीले कोअर्डिनेटरको भार हामीले भाइ मदन तामाङ अनि जोइन्ट कोअर्डिनेटरमा एतेन सुब्बा अनि रमेश शेर्पालाई हामीले आज नियुक्ति गरेका छौँ।
कोभिड वरियर्सको रूपमा अघिबाटै फिल्डमा खटिएका नगरपालिकाका स्वास्थ्य कर्मचारी वर्गलाई आज एसयुएमआईको भूतपूर्व छात्र संगठनले सम्वर्धना जनाएको छ। विद्यालयको प्रेक्षागृहमा एउटा कार्यक्रम बीच नगरपालिकाका जम्मा 31 जना कर्मचारीहरूलाई सम्वर्धना जनाइएको हो। शिक्षक सुधीर छेत्रीद्वारा सञ्चालित कार्यक्रममा विद्यालयका भूतपूर्व प्राचार्य एनआर प्रधान, शिक्षक प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राई, पाल्देन लेप्चा, भूतपूर्व उपाध्यक्ष जयन्त लेप्चा, भूतपूर्व सदस्य डेन्डु भुटिया, सचिव सञ्जय प्रधान लगायत संगठनका सम्पूर्ण सदस्यहरू विशेष रूपले उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट सबैलाई सम्वर्धना प्रदान गरिएको थियो।
त्यति बेला सुरुमा सबै डराएका थिए, सबैले सेवा प्रदान गर्न सताउँथे, छेउमा जान डराउँथे, कतै त्यो सङ्क्रमण सर्ने पो हो कि, कतै लाग्ने पो हो कि, आफ्नो परिवारको चिन्ता, आफ्नो बुबा आमाको चिन्ता, नानीको चिन्ता, सबैले त्यो काम गर्न सक्ने कुरो होइन। त्यसैले गर्दा स्वास्थ्यकर्मीहरूलाई पनि नयाँ एउटा टर्म सरकारले नै निकालेर है उनीहरूलाई सम्मान गर्नका निम्ति कोरोना वारियर्स भन्न थालियो। अनि यहाँ कालेबुङमा विशेष गरेर नगरपालिका क्षेत्रभित्र घर घरमा, घरको दैलो दैलोमा गएर कसैलाई ज्वरो आएको छ कि, कसैको तापमान टेम्परेचर बढेको छ कि, कसैलाई बिसन्चो छ कि, कोही बाहिरबाट आएर बसेर पनि गाउँघरमा थाहा छैन कि भन्ने खोजी निधि गर्ने प्राय प्राय नगरपालिकाका स्वास्थ्यकर्मीहरू थिए। अनि ती प्राय स्वास्थ्यकर्मीहरू आज यस सभा कक्षभित्र छन्। हामीले उहाँहरूलाई आज यहाँ निम्ताएका विशेष के कारण भन्दा उहाँहरूको सेवाको निम्ति हामीले धन्यवाद भन्नु छ, कृतज्ञताको शब्द चढाउनु छ। अनि उहाँहरूले गर्दै गरेको काम त्यसै मान्छेले नदेखिकन त्यसै बिर्सिएर गएको छैन। तपाईँहरूको कारण समाज अझै सुन्दर बनेको छ, हामी आफैलाई सुरक्षित ठानेका छौँ।
सिगेल चिया बगानमा आज एन्टिजेन ऱ्यापिड टेस्ट गरियो। उक्त टेस्ट लगभग 90 देखि 97 जनाको गरियो भने ती मध्येमा एकजनालाई कोरोना पोजिटिभ भेटिएको बताइएको छ। यस विषयमा हेल्थ कर्मचारी रजनी छेत्री अनि गोर्खा जनमुक्ति मोर्चा महकुमा महासचिव अनुज थापाले विस्तृत रूपमा जानकारी दिएका छन्।
हजुर, विशेष एसटिभीलाई हाम्रो अब स्वास्थ्य विभागबाट धन्यवाद। विशेष आज 90 जनाको टोटल स्वाब टेस्ट भयो र हाम्रो एकजना अब 8 नम्बर निवासी उहाँलाई एउटा पोजिटिभ भेट्यो। तर डराउने कुनै काम छैन, किनभने अहिले त आज पोजिटिभ हुन्छ, 2 दिन पछि नेगेटिभ आइहाल्छ। उहाँको परिवारलाई पनि हामीले राम्रोसँग सम्झायो है, डराउने कुनै त्यस्तो छैन। आज पोजिटिभ भयो, 2 दिन 3 दिनमा नेगेटिभ आइहाल्छ। आज विशेष अब 13 तारिक त हाम्रो सेन्ट मेरी, सिङ्गेल अनि रिमचिङटङ छ है। विशेष अब यो स्वाब टेस्टको लागि चाहिँ हाम्रो जिटिए चेयरम्यान हाम्रो श्रद्धेय भाइ श्री अनित थापाले गर्नुभएको छ। साथसाथमा हामीलाई अब यहाँ हाम्रा भूतपूर्व पार्षद हाम्रा अनुज थापा भाइले पनि हामीलाई पुरा सहयोग गर्नुभयो है। अन्त आज जति पनि अब तपाईँहरू प्रत्येकले नै हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई सबैलाई अब हामी स्वास्थ्य विभाग सुकुनाबाट चाहिँ आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ।
विशेष गरी आज जुन प्रकारले सिङ्गेल चिया बगानमा कोरोना भाइरसलाई ऱ्यापिड टेस्ट गरियो, यस विषयमा दुई शब्द राखिदिनुहोस् न।
अहिले यो कोरोना भाइरसको महामारी चाहिँ विश्वमा नै चाहिँ एउटा डरलाग्दो तपाईँको चाहिँ आतङ्कको एउटा विषय बनेको छ र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बिमारी चाहिँ अहिले हाम्रो घर आँगनमै आइसकेको छ र कसले कोरोना बोकेको छ पत्तै छैन। अनि त्यो कोरोनाले जो मान्छेले बोकेको छ उसले इम्युनिटीले जित्छ, तर अस्वस्थ मान्छेलाई सित चाहिँ मतलब जो चाहिँ अनहेल्दी मान्छेसित चाहिँ त्यो कन्ट्याक्टमा भयो भने चाहिँ ऊ सङ्क्रमण भयो भने चाहिँ उसको मृत्यु पनि हुनसक्छ।
हजुर।
र त्यस कारणले गर्दाखेरि चाहिँ जिटिए चेयरम्यान अनित थापाको पहलमा आज जिटिए क्षेत्रभरि चाहिँ गाउँ गाउँमै चाहिँ यो एन्टिजेन ऱ्यापिड टेस्ट भइरहेको छ। र आज हाम्रो कमसेकम पनि चाहिँ सिङ्गेलको टार्गेट थियो, सिङ्गेल एरियामा टार्गेट 80वटा चाहिँ एन्टिजेन ऱ्यापिड टेस्ट गर्नेवाला थियो, तर त्यो टार्गेट पनि चाहिँ ब्रस्ट भएर चाहिँ 97 जनाको चाहिँ हामीले चाहिँ यहाँ टेस्ट गऱ्यौँ। र यहाँ हेल्थकर्मीहरू, हाम्रो डक्टर, हाम्रो जेएनएम नर्सहरू र हस्पिटलबाट आएको चाहिँ हेल्थ स्टाफहरू सम्पूर्ण आशाकर्मी र आइसिडिएसका कर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो आज जुन ऱ्यापिड एन्टिजेन ऱ्यापिड टेस्ट भयो, यो एकदमै सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ। तर एउटा दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो एकजना 8 नम्बर निवासी दाजु सनिम थापा पोजिटिभ निस्क्यो। अनि उहाँलाई हामीले चाहिँ पोजिटिभ निस्क्यो, एकैजना पोजिटिभ निस्क्यो। उहाँलाई हामीले चाहिँ कहाँ लाने, अथवा एसबिडिए सेनोटियममा लाने अथवा तल तपाईँको च्याङ लाने कि अथवा त्रिवेणी लाने, यो सरसल्लाह गर्दैछौँ। र उहाँको अहिले हेर्दाखेरि त उहाँको हिजो अस्ति ज्वरो आएछ, सिम्टम्स त देखियो, उहाँको पुरै ज्वरो आउँदै थियो अरे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको फेरि प्राइमेरी कन्ट्याक्ट चाहिँ कस्तो थियो भने दोकाने हो उहाँ, अन्त बजारतिर छ अथवा सिलगढीतिरबाट के के सामानहरू ल्याउनु अथवा अर्को दोकानबाट सामान ल्याउँदाखेरि चाहिँ यो प्रकारको चाहिँ उहाँको ट्राभल हिस्ट्री चाहिँ त्यसदेखि। तर खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको घरकोहरू चाहिँ तिनैजनाको थियो, अरू दुईजना छोरा, तिनजना छोरा, तिनजना छोरा होइन, तिनजना छोरा र एकजना उहाँको श्रीमती, चारैजनाको चाहिँ नेगेटिभ निस्क्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामी लाने प्रबन्ध गर्दैछौँ। र सम्पूर्ण हाम्रो सिङ्गेलवासीको तर्फबाट हामी जिटिए चेयरम्यान श्री अनित थापाज्यू अनि सुकुना बिएमओच र तपाईँको सब डिभिजन एसडिएमओचहरूलाई चाहिँ हामी साथै हेल्थ कर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
आगामी 15 अगस्तको दिन भर्चुअल रन हुन गइरहेको छ भने उक्त रन हिल रनर अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजना गरिएको बताइएको छ। यस्तो भर्चुअल रन दार्जिलिङमा पहिलो पटक हो भनी आयोजक विक्रम राईले जानकारी दिएका छन् भने तिनले थप जानकारी दिँदै यसमा जहाँसुकैबाट भाग लिन सकिन्छ भनी हालसम्म मोट 300 जनाले भाग लिएको अनि विजेतालाई पुरस्कार नगद रु 10,000 अनि 5,000 प्रदान गरिने अनि उक्त रन 3 स्तरमा हुने जानकारी दिएका छन्।
रन हुँदैछ हाम्रो यो फर्स्ट टाइम हाम्रो दार्जिलिङमा एउटा यस्तो एउटा रन एउटा इभेन्ट हुँदैछ। अहिले लकडाउनले गर्दा र कोभिड सिचुएसनले गर्दा लार्ज कङ्ग्रिगेसनहरू दिएको छैन र आजकल रनिङमा एउटा एक्लै कुद्ने सोलो रनिङ कम्पिटिसन्सहरू धेरै हुँदैछ र दार्जिलिङको धेरै रनर्सहरूले लास्ट वान मन्थमा धेरैवटा इभेन्टमा पार्टिसिपेट गर्दैछ। र यो चाहिँ हाम्रो यो जुन चाहिँ रन छ त्यो चाहिँ गोर्खा जनमुक्ति मोर्चा साथैमा दार्जिलिङ हिल रनर्सले मिलेर चाहिँ गरेको र यो चाहिँ शहीद रन थियो। अस्ति शहीद दिवसमै खासमा यो रन माने सेड्युल थियो, तर त्यो दिन लकडाउनले कारणले गर्दा हामीले यसलाई इन्डिपेन्डेन्स डेमा गर्ने भएको छौँ। र टोटल नम्बर अफ रनर्स 300 भन्दा पनि ज्यादा रनर्स छ र अरू स्टेटको जस्तो मुम्बई, इभन बेङ्गलोर, दिल्ली, जग्गा जग्गाको अरू स्टेटको रनर्सहरू पनि छ। र यो चाहिँ के छ भन्दा चाहिँ एकै जग्गामा नकुद्ने र रनरहरूले आफ्नो आफ्नो प्रकारले 8 घन्टा चाहिँ कुद्नुपर्छ। यो टोटल रन चाहिँ 8 आवर्सको रन हो र हामीले एउटा राम्रो पार्टिसिपेसन पनि पाएको छौँ। गाउँ बस्तीतिर पनि धेरै मान्छेले यो फर्म फिलअप गरेको छ। सबै अनलाइन हो, यहाँ केही पनि अफलाइन हामीले गरेको छैन। Right from filling up a forms to आज यो हामीले यहाँ टी सर्ट डिस्ट्रिब्युसन गर्दैछौँ। साथैमा रिजल्ट्स पनि अनलाइनै डिक्लेयर हुन्छ र यो चाहिँ प्राइज मनी पनि छ। साथैमा हाम्रो रिम्बिक फ्रेस डल्लिज ऊबाट उहाँहरूले कन्सोलेसन प्राइजेस दिनुहुँदैछ। रिम्बिकबाट पनि धेरै रनर्सहरू आउँदैछ। सो त्यसले गर्दा यो एउटा इभेन्ट हो कि लकडाउनमा स्पेसली अब एउटा मान्छेलाई मेन्टल हेल्थले यो running is a good exercise for mental health होइन, त्यसले गर्दा एउटा राम्रो एउटा हामीले अपर्च्युनिटी पाएको छौँ र we hope we'll have a good event on 15th August.
के यसमा तपाईँको एप्सहरू के डाउनलोड गर्नुपर्छ जुन चाहिँ?
यसमा के छ भने टोटल यो भर्चुअल हो र यो चाहिँ एप बेस्ड रनिङ भन्छ हामीले, जस्तो स्ट्राभा, रनकिपर यस्तो एपहरूमा हामीले आफै जब कुद्छ त्यो एपले आफ्नो डेटा माने जुन चाहिँ रेकर्ड गर्छ र त्यही डेटाको अनुसारमा चाहिँ डेटा अपलोड गर्छ र हामीले जो जो अर्गनाइजर छ त्यो डेटा हेरेर चाहिँ उहाँहरूलाई प्राइजेस दिने ऊ गर्छ।
हजुर, यो चाहिँ डेटा चाहिँ कहिलेसम्म तपाईँलाई सेन्ड गर्नु पऱ्यो अथवा?
यो चाहिँ बिहान 6 बजीदेखि 2 बजीसम्म हो रन चाहिँ, 2:30सम्म चाहिँ डेटा हामीले पाइसक्नुपर्छ।
हजुर।
राष्ट्रिय दलले गरेको हेलचेक्राइ र वर्तमान विभिन्न क्रियाकलापलाई देखेर क्षेत्रीय राजनैतिक दललाई बलियो बनाउनु पर्छ भन्ने सोच सबै जनताले राख्न थालेका छन्। क्षेत्रीय दल गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउने क्रममा आज गोरुबथानको फागुमा एउटा जनसमर्थन कार्यक्रम सम्पन्न भएको छ, जहाँ गोरुबथान, रोङ्गो, गैरीबास, परेङटार, तोदे, ताङता, जलढका आदि ठाउँहरूबाट 1500 घर विभिन्न पार्टी समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा, तृणमूल कंग्रेस, जापका समर्थकहरूले आज एउटा औपचारिक कार्यक्रम बीच केन्द्रीय अध्यक्ष विनय तामाङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेका छन्। आजको समर्थन कार्यक्रममा धेरै समयदेखि तृणमूल पार्टीमा सक्रिय रहेर कार्य गरिरहेका तृणमूल पार्टीका युवा नेता गोरुबथान ब्लक कमिटिका अध्यक्ष अनुप गुरुङ दलबल सहित आजबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। यसरी नै विमल खेमा मोर्चाका 44 नम्बर समष्टि संयोजक सक्रिय नेता खिलेन प्रधान पनि आफ्नो समर्थकहरूको साथमा विनय तामाङ र अनित थापाको नयाँ सोच र विचारलाई समर्थन गर्दै आजबाट दलीय झण्डा ग्रहण गरेका छन्। यसरी नै जाप युवा एकाइका सक्रिय युवा नेता ज्ञानेन्द्र ठकुरी पनि आजबाट क्षेत्रीय पार्टीलाई बलियो बनाउने सोच राखेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। तराईको च्यागा बस्तीमा फेरि एकजना 37 वर्षीय महिला कोरोना पोजिटिभ भएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार गत केही दिनअघि उक्त महिलाको सासूलाई कोरोना पोजिटिभ भएको शङ्कामा सिलगढीस्थित डाक्टर च्याङ अस्पतालमा उपचारको निम्ति लगिएको थियो भने पछि पुनः रिपोर्ट नेगेटिभ आएको थियो।
तर कोरोनाको शङ्का गरिएको उक्त वृद्धको मृत्यु भएको जानकारी पाइएको छ। फेरि उक्त वृद्धकी 27 वर्षीय कान्छी बुहारीलाई पोजिटिभ भएको जानकारी प्राप्त भएको छ। यस विषयमा मिरिक स्वास्थ्य केन्द्रका बीएमओएच डाक्टर टाँसी लामासँग जान्न चाहँदा अहिले बिरामीलाई घरमा नै आइसोलेसनमा राखिएको र पानीघट्टा प्राइमेरी स्वास्थ्य केन्द्रले जाँच गरिरहेको अनि यदि बिरामीलाई अधिक ज्वरो आए खोकी लागेमा कोभिड अस्पताल लैजाने बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टुङ सन्तमेरिज समष्टि अन्तर्गत सिङ्गेल कफेबारी स्थित डाँडाधुरा गाउँमा युवा मोर्चाको एउटा सभा सम्पन्न भयो। आजको सभालाई समष्टि सभापति नुरी शेर्पा, सचिव राजु गुरुङ, खरसाङ महकुमा समिति महासचिव अनुज थापा, समष्टि युवा मोर्चा सचिव दिपेश तामाङ, सहसचिव सदेव तामाङ आदिले सम्बोधन गरेका थिए। सभामा समष्टि प्रमुख सल्लाहकार सञ्जय थापा, समष्टि जोनल सभापति बसन्त कुलुङ राई विशेष रूपमा उपस्थित रहेका थिए। उक्त सभाको सञ्चालन सञ्जय तामाङले गरेका थिए। केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा त्यागी हिल टिएमसीमा सामेल भएका गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टिका पूर्व अध्यक्ष राजेश लामाले गोर्खा जनमुक्ति मोर्चामा वास्तविकता भन्दा धेरै चाप्लुसी सुन्ने संस्कार भएको कारणले नै आफूले गोर्खा जनमुक्ति मोर्चा त्याग्न बाध्य बनेको दावी गरेका छन्। राजेश लामाले आज गाडीधुरामा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै आफूले गोर्खा जनमुक्ति मोर्चामा हुँदा राम्रै काम गर्दै आए तापनि पत्तो नपाई गोर्खा जनमुक्ति मोर्चाले निकालेको तथा आफूले के गल्ती गरे त्यो पनि थाहा नपाएको बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चामा पोलझोस र चाप्लुसी सुन्ने संस्कार रहेको आरोप लगाउँदै पहाडको विकास अनि आम जनताको समस्या अभावलाई समाधान गर्न प्रतिबद्ध टीएमसी प्रमुख ममता ब्यानर्जी अनि हिल टीएमसी अध्यक्ष एलबी राईको कुशल नेतृत्वलाई आत्मसात गर्दै आफू टीएमसीमा सामेल भएको बताए। लामाले आज अध्यक्ष एलबी राईको हातबाट सुकुना पानीघट्टा ग्राम पञ्चायत संयोजकको पदमा नियुक्ति पाएपछि आफू समष्टिको प्रत्येक समाज घर घर पुगेर जनताको हितमा काम गर्ने प्रतिबद्धताको साथमा लागि पर्ने बताए। पत्रकार सम्मेलनमा सन्दीप कुमार लगायत स्थानीय नेतृत्वहरू पनि उपस्थित रहेका थिए।
टिएमसीको हिल तृणमूल कङ्ग्रेसको अध्यक्ष महोदय श्रीमान एलबी सरको एउटा बडप्पन हो, जसले चाहिँ मलाई चाहिँ एउटा कन्भेनरको रूपमा चयन गर्नुभयो। उहाँको विश्वासले जुन चाहिँ मलाई एउटा जिम्मेवारी दिनुभएको छ र यो विश्वास चाहिँ म पूर्ण रूपमा आफ्नो सामर्थ्य साथमा म निभाउनेछु र आउँदो दिनहरूमा नि उहाँलाई म जिन्दगीमा कहिले धोका दिने छुइनँ र आउँदो समयमा जति पनि हिल तृणमूल कङ्ग्रेस अध्यक्ष महोदय एलबी सरकोबाट जति पनि आदेशहरू आउँछ त्यसलाई मैले आफ्नो शिर उपर गरेर म पालन गर्नेछु। जुन चाहिँ जिजिएम पार्टीको सङ्गठन राम्रैसँगले गर्दै थिएँ मैले, हरेक चिज चाहिँ सङ्गठनमा मैले पनि थापा अनि दाजुको आशीर्वादले मैले हरेक चिज राम्रैसँगले चलाउँदै थिएँ, राम्रैसँगले सङ्गठन गरेर लाँदै थिएँ। तर अचानक बिचमा चाहिँ कतिजना हुन्छ नि सकुनी मामाहरू भन्नेहरू हुन्छ नि, त्यो सकुनी मामाहरूले चाहिँ मेरो बारेमा चाहिँ अब के चुक्ली हाने यो मलाई पनि थाहा छैन, मलाई स्वयं पनि थाहा छैन। र यस्तो चुक्ली खोर सुनेर चाहिँ दाजु अनित थापाले हुनसक्छ या चेयरम्यान हाम्रो गोजमुमोको पहिलाको जुन चाहिँ मेरो पार्टीको अध्यक्ष महोदय विनय तामाङज्यू हुनुहुन्छ, उहाँले हो कि कसले हो, अब मलाई चाहिँ एक प्रकारको भिक्टिमाइज गरेर राखिदियो। र उहाँहरूले चाहिँ जुन चाहिँ मसँग चाहिँ डाइरेक्ट बात गर्नु पर्थ्यो कि भाइ तिमीले गल्ती चाहिँ यो छ र तिमीले चाहिँ यो कारणले यो गल्ती गरेको छौ भनेर उहाँले गर्नुमा चाहिँ उहाँहरूले चाहिँ कानाखुसी बात र चुक्लीबाजी सुनेको कारणले गर्दा चाहिँ मैले चाहिँ यो पार्टी छोडिदिएको हो। किनभने मलाई चाहिँ चुक्ली सुन्ने र 6 बजीको बादमा चाहिँ दैलो थुनेर मोबाइल स्विच अफ गरेर सुत्ने नेता चाहिँ मलाई चाहिँ चाहिँदैन र म मान्दिनँ पनि त्यस्तो नेता। के देखेको छु भने सर, यो चाहिँ जुन चाहिँ अब हाम्रो जिटिएच खासमा हामीले यो सुरुमा हामीले जब दाजु अनित थापा र विनय तामाङज्यूले अनिखेरि उहाँ कलकत्ताबाट चाहिँ जिटिए 2 भन्छ अहिले चाहिँ फिलहाल है, तर जिटिए नै हो। जिटिएलाई जुन चाहिँ उहाँले फेरि सञ्चालन गर्नु लागि चाहिँ पोस्ट लिएर आउनुभयो र उहाँसँग जम्मा हुँदा चाहिँ सुरुमा चाहिँ म पनि थिएँ सुकुनाबाट, र सुकुनाबाट अरू कोही पनि थिएन, सबैजना चाहिँ मेरो एगेन्स्टमा थियो र सबैजनाले प्रायः प्रायः डिस्ट्रिक्ट दार्जिलिङको चाहिँ सबै एगेन्स्टमा थियो। यिनीहरूले गोर्खाल्यान्ड बेच्यो के बेच्यो भनेर ल्याएको थियो। तर दाजुहरूले मलाई एउटा बात क्लियर भनेको थियो कि भाइ अब हामीले डेभलपमेन्टपट्टि लानुपर्छ।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर भालुथाङमा गत 5 अगस्त राथाङचु नदी बढेर आएपछि खोलातिरमा रहेको गाउँमा व्यापक क्षति गरेको स्थानको निरीक्षण भ्रमण तथा पहिरो पीडितहरूसँग भेट गर्न आज क्षेत्र विधायक एवं सिंचाई मन्त्री भीमहाङ सुब्बाले विभिन्न विभागका अधिकारी, कर्मचारी, पञ्चायत, जिल्ला पञ्चायत आदिको टोली लिएर साक्योङ, लोवर भालुथाङ आदि स्थान पुगेका थिए। लोदुङ खोला बढेर व्यापक तहसनहस गरेको अनि लोवर भालुथाङमा एउटा गाउँलाई नै भविष्यमा पहिरोले बास उठाउने स्थिति रहेको कारण यसको कसरी रोकथाम गर्न सकिन्छ तथा जनताको भएको नोक्सानी आदिको विषयलाई सम्बन्धित विभागले चाँडै जानकारी लिएर क्षतिपूर्ति दिनुपर्ने मन्त्रीले बताएका छन्। मन्त्री सुब्बाको साथमा बीडीओ गेजिङ मुकेश दाहाल, अतिरिक्त जिल्ला विकास अधिकारी सुरत गुरुङ, महकुमा अधिकारी गेजिङ, भू राजस्व विभागका अधिकारी, सिंचाई विभागका अभियन्ता, जनकार्य विभागका अभियन्ता साथै गाउँलेहरू उपस्थित रहेका थिए। सिघा कम्पनीको सडक मार्ग, यसको प्रभाव साथै खोला वारीपट्टि फर्केर उक्त गाउँलाई भने अहिले व्यापक प्रभाव परेको स्थानीय गाउँलेहरूले बताएका छन्। यसै गाउँको भ्रमण निरीक्षण गर्दै मन्त्री भीमहाङ सुब्बाले पहिरो पीडित परिवारलाई चाँडै राहत दिलाउने अनि यसको सबै क्षतिपूर्तिको जायजा लिएर सम्बन्धित विभागलाई यसको जिम्मेवारी दिएको बताएका छन्। अर्कोतिर स्थानीय गाउँलेहरूले यस ठाउँ कालापानी भएको अनि यसको निम्ति सरकारले चाँडै विकल्प तय गरिदिनुपर्ने माग गरेका छन्।
3-4 दिन अगाडि जुन हाम्रो यो लोवर भालुथाङ यो अम्लोकमा जुन फ्लड भएको थियो, ल्यान्डस्लाइड भएको थियो है, यो विषयमा आज हामी सम्पूर्ण डिपार्टमेन्ट मैले जस्तै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट, हाम्रो आरओ डिजास्टरबाट, डिपिओ, हाम्रो बिएससीबाट एडिसी, बिडिओ सबै हाम्रो इरिगेसन डिपार्टमेन्टबाट कन्सर्न एई जेईहरू लिएर म यहाँनिर आज फिल्ड भिजिटमा आएको छु। किनभने यो फिल्डबाट अब कस्तो यसको सल्युसन के गर्नुपर्ने अनि यसको पछाडि कस्तो प्रकारले हामीले यसलाई इनिसिएटिभ लिनुपर्ने, यो कुराहरूलाई लिएर म आज सबै डिपार्टमेन्टलाई लिएर आज यहाँ फिल्ड भिजिट गरेको छु र यसमा हामीले के गर्यौँ भन्दा विशेष गरेर जुन प्रकारले यहाँ फ्लड गएको छ, पहिरो आएको छ, यो पहिरो चाहिँ अब तपाईँको मेजर हो। त्यस कारणले यो सानोतिनो वर्कआउट गरेर हुने कुरा होइन। यसमा एकदमै मेजर ल्यान्डस्लाइड भएको कारणले मैले अलरेडी कन्सर्न डिपार्टमेन्ट, हाम्रो बिडिओ, एडिसी, हाम्रो एसडिएम र कन्सर्न डिपार्टमेन्टहरूलाई मैले विदिन 1 विकमा यसको टोटल रिपोर्ट बुझाउनु भनेर अलरेडी मैले डाइरेक्ट गरिसकेको छु र यसको रिजल्ट चाहिँ विदिन 1 विकमा उहाँहरूले बुझाउनेछ। हेर्नुहोस्, अलरेडी मैले भनिहालेँ, हामीले कतिवटा घरहरू हामीले देख्यौँ है र कति दुई तिनवटा घरहरू सिफ्टिङ गरेर बसिरहेछ र यो घरहरूमा स्टेबल छ कि छैन, इन फ्युचर उनीहरू त्यो घरमा बस्नु सक्छ कि सक्दैन, यो कुराहरू पनि मैले अलरेडी कन्सर्न डिपार्टमेन्टलाई डाइरेक्सन दिइसकेको छु र यसको रिपोर्ट आएपछि उनीहरूलाई बा सिफ्ट गर्नुपर्ने हो कि पर्मानेन्टली सिफ्ट गर्नुपर्ने हो र बा उनीहरूलाई त्यही जग्गामा हामीले राख्न सक्छौँ कुनै प्रोटेक्सन दिएर, यो कुरा चाहिँ मलाई रिपोर्ट बुझाउनुहोस् भनेर मैले डिपार्टमेन्टलाई अलरेडी मैले डाइरेक्सन दिइसकेको छु।
कोभिड-19 को महामारी बीच क्षेत्रीय प्रशासनबाट सम्पूर्ण दार्जिलिङ पहाडमा अनलक गरिए तापनि सुकेपोखरी व्यापारी संगठन अनि पुलिस प्रशासनको सहमतिमा आगामी 31 अगस्तसम्म सुके बजार बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र खुल्ला राख्ने निर्णय लिइएको छ। संगठनद्वारा लिइएको उक्त निर्णयबारे जानकारी गराउँदै संगठनका शेखर गुरुङले केही सप्ताहसम्म शुक्रबार हाट पनि नलाग्ने बताए। पश्चिम बङ्गाल सरकारद्वारा तोकिएको पूर्ण लकडाउनमा सुके बजार पूर्ण रूपले बन्द राखिने तिनले बताएका छन्। सम्पूर्ण जनसाधारणलाई निर्धारित समयमा बजार आएको बेला सामाजिक दूरी पालन गरिदिने अपिल गरिएको छ। व्यापारी वर्गले पनि संगठनको निर्णयलाई आत्मसात गरिदिने अनुरोध गरिएको छ।
विशेष हामी सुकिया पोखरी व्यापारी सङ्गठनका पदाधिकारीगण अनि सदस्यगण हजुरहरूलाई यो जानकारी गराउन चाहन्छौँ। अहिले जुन चाहिँ सुकिया बजार 1 बजीदेखि उता बन्द हुँदैछ, यो चाहिँ अब हाम्रो व्यापारी सङ्गठनको निर्णय नभएर यो चाहिँ प्रशासनद्वारा पनि एउटा मतलब सरसल्लाहमा गरिएको बन्द हो। र प्रशासनले चाहिँ हामीलाई के भनेको थियो भन्दाखेरि अब आधी दोकान खोल्ने आधी बन्द गर्ने त्यो सिस्टम बनाउनु भन्दै थियो। र सुकिया बजार सानो भएको कारणले गर्दाखेरि अब यहाँ त्यो सब कुरो गर्नु यहाँ सम्भव भएन र त्यही कारण चाहिँ हामीले 1 बजीसम्म चाहिँ खोल्ने निर्णय लियौँ। र यसको बेनिफिट चाहिँ के भयो भन्दाखेरि अहिलेसम्म सुकियामा पहिला पनि हामीले यसरी 1 बजीसम्म बन्द, 1 बजीसम्म खोल्थ्यौँ र 1 बजी उता बन्द गर्थ्यौँ। त्यसको बेनिफिट चाहिँ सुकियामा अब त्यस्तो खालको कुनै कोरोना पोजिटिभको उयसहरू फैलिएन है। र त्यसरी नै अब यो सराउन्डेड एरियामा अहिले अब यो कोरोनाको महामारी भयो तर सुकियामा त्यस्तो भएन। त्यसरी नै त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यही उयसलाई चाहिँ नियमलाई चाहिँ अब कहिलेसम्म हुन्छ पालन गरेर जाँदैछौँ। र विशेष अब हाम्रो यहाँनिर तामसाङ कमान पनि नजिक परेको कारणले गर्दाखेरि अब त्यहाँ पनि अहिले कोरोना पोजिटिभ केसहरू धेरै छ र तामसाङको पनि बजार सुकिया भएको कारणले गर्दाखेरि उहाँहरू यहाँ आउँछ। अन्त त्यो हुँदाखेरि अहिले अब यहाँ हामीले 1 बजीसम्म खोल्दाखेरि चाहिँ बाहिरको मान्छे पनि धेरै पातला हुन्छ र 1 बजी उता त्यसै पनि बजार शान्ति हुन्छ। त्यही कारणले चाहिँ हामीले यो निर्णय लियौँ।
राज्य सरकारको निर्देश अनुरूप भइरहेको लकडाउनको आउँदो 28 अगस्तका दिन भनिएको राज्यव्यापी लकडाउन हुने छैन। राज्य सरकारले आज एउटा आदेश जारी गरी 28 अगस्तका दिनको लकडाउनलाई फिर्ता लिइएको जानकारी गराएको छ। नयाँ आदेशका अनुसार अब यो महिना केवल 20, 21, 27 र 31 अगस्तका दिन राज्यमा पूर्ण लकडाउन हुनेछ। राज्यका मुख्य सचिवको तर्फबाट जारी आदेशमा विभिन्न संगठन र मानिसहरूमा धेरै अनुरोध प्राप्त भएपछि 28 अगस्त शुक्रबारको लकडाउनलाई फिर्ता लिइने निर्णय गरिएको बताइएको छ। चुङथुङ चियाबारी र सोम चियाबारीको फेदीमा बग्ने छोटा रङ्गीत खोला र बालुवाबास खोलाको माझ बडाटारको बगरमा कैयौं दशकदेखि खेतीपाती गरेर जीवनयापन गर्दै आइरहेका यहाँको 17 घर कृषकहरू 100 दिने कार्य बाहेक हरेक सरकारी बुनियादी सहुलियतबाट वञ्चित रहेका छन्। लगभग 5 एकड क्षेत्रफलमा फैलिएर बसेको यो बडाटार एकदमै रमणीय र पर्यटन स्थल रहेको छ। तत्कालीन दागोपाप चेयरम्यान सुभाष घिसिङले यसलाई पर्यटनीय स्थल बनाउने उद्देश्यले विभागीय सर्वे पनि गरेका थिए, तर कुनै कारणवश यो कार्य अझसम्म थातीमा नै रहेको बडाटारवासीले बताउने गर्छन्।
स्थानीय कृषक अम्बर गुरुङले यदि सुभाष घिसिङको पालामा उक्त स्थललाई पर्यटनीय स्थल बनाइएको भए यहाँका कृषकहरूको दैनिक रोजीरोटीसितै यहाँको बाटो, बिजुली बत्ती, पानी, पक्का सागो इत्यादिको स्थायी समाधान हुने थियो भनी आफ्नो अनुभव पोखेका छन्।
बगानमा हेरिहाल्नुहोस्, यस्तो भइरहेको छ घटना, देख्नु होला। बगानमा हाम्रो फड्के पनि ठिक छैन। हाम्रो केटाकेटी स्कुल आउजाउ गर्छ, हामी ठुलो मान्छे नि बजार अब यसो अझ बिजनबारी कुरेर जानुपर्छ र हामीले यस्तो असुविधा भइरहेको छ। हामीले हस्पिटल लानु एउटा मान्छे बोक्दा बोक्दै माथि बाटोघाटो पनि राम्रो छैन हाम्रो। माथि हाम्रो के हुन्छ भने माथि नाडा निकाल्दाखेरि मान्छे मरिसकेको हुन्छ हाम्रो। यहाँ बाटो पनि राम्रो छैन। स्टुडेन्ट जान्छ, टेन्सन हामीले कति लिनुपर्छ। नानीलाई तयारी खाना बनाएर पठाइदियो, उसलाई अब बाटोमा पुऱ्याउने मान्छे छैन, फड्के छ यस्तो हल्लिने भरे झरी गर्ने त खोलाले त कहाँ पुऱ्याउँछ, कसले खोज्ने त्यो। हाम्रो त त्यही हो माग, हाम्रो त त्यही भन्छौँ हामीले, असुविधा छ।
अँ।
हेर्नुहोस् यहाँको संसार हेरिहाल्नुहोस्, हाम्रो यहाँ बडाटारको यहाँ दुनियाँलाई अशान्ति नै अशान्ति छ। हामीलाई अहिले बजार जानु पऱ्यो भने ऊ केटाकेटी कहाँ पुगिरहेको हुन्छ खोज्न, अब बुढाबुढी पर बजार गयो भने यता नानीहरू कहाँ खोलामा पसिगयो कि भन्ने डर, न फड्के राम्रो न फड्के तरी गयो कि फड्के छिर्यो कि, त्यस्तो टेन्सन छ हामीलाई। तपाईँहरूको हेर्नुहोस्, तपाईँहरूले नै उयो गरिदिनुहोस्, हामीलाई केही उयो छैन हामी होइन।
समस्या हामीलाई थुप्रो थुप्रो समस्या बाधा छ। म भन्नु चाहन्छु, यहाँ स्टुडेन्ट काफी नै छ, दुनियाँभर स्टुडेन्ट छ। यो खोला फड्के झलङ्गा तरेर खोला बढेको हुन्छ, स्कुलधरि बन्द हुन्छ जानु नानीहरूलाई। अनि हाम्रो गाउँघरमा यहाँ यस्तो न त खोपडामा न त यहाँ बत्ती, न त बाटो, न त पानीको, न त एउटा राम्रोसँग फड्केको यहाँ उयो छ, छैन केही पनि यहाँ।
भन्नु त त्यही हो, हामीलाई बिजुली बत्ती, बाटो अनि साँघो तिनवटा कुराको हामी साह्रै असुविधा छौँ। यहाँ एकदमै हामी वञ्चित भएर बसिरहेको छौँ। हाम्रोमा अहिले बिमार सिमार केही भयो भने गाडीसाडी हामीले ल्याउनु पऱ्यो भने मान्छेले बोकेर बोरा काटेर बोकेर जानु स्ट्रेचरमा हामी बिमारी हस्पिटल लानुको लागि।
उम्,
र हाम्रोमा एकदमै कतिवटा कुरामा बत्ती खर्च त गऱ्यौँ हामी, कुद्यौँ अफिसतिर, तर बत्ती पनि पाएको छैनौँ हामीले अहिलेसम्म। साँघो पनि पाएको छैनौँ, एउटा पास भएको छैन, बाटो पनि राम्रोसँगले भएको छैन हाम्रोमा।
उम्।
अनि यहाँनिर पहिला पहिला हाम्रो ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, वर्षमा एकचोटि जनवरी 1 तारिक, डिसेम्बर 31 नै हाम्रो प्रोग्राम यहाँ सुरु गरेको हुन्छ। प्रत्येक वर्ष हाम्रोमा सुङथुङको सरहरू, हाम्रोमा ठुल्ठुलो सरहरू आउनुहुन्छ, उहाँहरूले प्रोग्राम जहिले पनि गरिरहेको छ। कतिवटा हिमाल च्यानलतिर पनि हालिसकेको थियौँ हामीले त्यो रिपोर्टहरू। यहाँनिर कति घिसिङको पालोमा पनि कतिवटा कुराहरू भयो, तर त्यो कुरालाई अहिलेसम्म समाधान गर्नु सकेन। कसै पार्टीले, कुनै पार्टीले पनि दिएको छैन। केही जिडिसीको समयमा हामीलाई यो नापजोख सबै गरिसकेको थियो, तर त्यो पनि भएन, हाम्रो केही पनि भएको छैन अहिलेसम्म।
डिजेसीको समयमा। अच्छा, के को लागि नापजोख?
त्यति बेला पर्यटन विभाग बनाउने जुन हाम्रो सुभाष घिसिङले गरिसकेको थियो, त्यो पनि फेल गरेको छ अहिले। त्यो पनि कागजपत्र हाम्रो अफिसमा तयारी छ होला त्यो अहिलेसम्म, तर छँदैछ। अझै पनि कसै यसो पार्टी नेताहरूले गरिदिए त हुन्थ्यो भन्ने हामीलाई ठुलो आशा, हामी गरिब दुखीहरू। अरू त हाम्रोमा खै के छ र, यस्तै छ, यसरी दुःख गर्छौँ, अलिअलि खन जोत गऱ्यो, उब्जायो, मालिकलाई दियो, आफूले खायो, त्यस्तै अवस्थामा छौँ हामी।
विशेष यो बाटोघाटोको बारेमा तपाईँहरूले कुनै आवेदनहरू?
गरेको छौँ बाटोको लागि नै हामीले कति गरिसकेको छौँ। त्यो माथि 100 दिने काम हालिदिन्छ, अरू ठुलो काम हालेको छैन। 100 दिने काममा अलिअलि गर्छ कता कता हो, त्यो बाटो कहिले पनि पक्का भएको छैन। र बिमार सिमार हुनु पऱ्यो भने हामी मान्छेले बोरा काटिवरी यो जग्गाबाट बोकेर जानुपर्छ, अवस्था त्यस्तो छ हाम्रो।
अच्छा अच्छा अच्छा। अनि यो अस्पतालहरूको बारेमा?
हस्पिटल हाम्रो स्कुल छ, एसएसके स्कुल छ, विद्यादीप स्कुल छ, खोला दुईवटा छ। नानीहरू सबै स्कुल कोही बिजनबारी जान्छ, विद्यासागर जान्छ, कोही राजाराम जान्छ। हाम्रो यो माथि विद्या ज्योति स्कुल जान्छ। साँगोले गर्दा त्यो नानीहरूको पनि पुरा बर्बाद भइरहेछ। स्कुल यहाँ पनि एसएससी स्कुल छ, तर दुईवटा खोलाको दोभानो भएर नानीहरू आउनै सक्दैन।
अँ। अच्छा।
अन्त स्कुल अहिले चल्नु त चल्दैछ भनौँ न, अब चल्दै थियो अस्तिसम्म, अहिले चाहिँ वञ्चित भइरहेछ सबै।
कोरोना संक्रमणको मामिला बढ्दै गइरहेको क्रममा आज जीटीए क्षेत्र अधीनस्थ रहेको पुनिङ वनबस्तीको स्थानीय एकजना गर्भवती महिलाको कोरोना जाँच रिपोर्ट दुईचोटि पोजिटिभ पाइएको छ। उक्त कोरोना संक्रमित रहेको महिलाको सदस्य सबै बिरामी कसैले पनि स्थानीय मानिसहरूलाई कुनै जानकारी नगराएको स्थानीय मानिसहरूले बताएका छन्।
उक्त कोरोना संक्रमण पाइएको महिला लगायत उनको पति मिलन मोडमा व्यवसाय गर्दथे भने आज यसरी क्षेत्रमा कोरोना संक्रमण रहेको खबर फैलिएपछि स्थानीय मानिसहरू त्रासित बनेका छन्। आज उक्त क्षेत्रमा ग्राम पञ्चायतको तर्फबाट सेनिटाइज गरिएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।